गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल सिटी भ्लगमा। र आज चाहिँ मेरो के गर्नु छ भने तपाईहरुलाई हेर्नुहोस्, नानीको लुगा चाहिँ यस्तो मेसी भइरहेको छ हो। यहाँनिर डाइपरहरू सबै उयो गर्नुपर्ने छ, बास्केटतिर हाल्नुपर्ने छ। अन्त नानीको लुगाहरू यो मिलाउनु पर्ने छ। अस्ति चाहिँ हामीहरू पार्का जोरथाङ जाँदाखेरि चाहिँ नानीलाई त्यो लुगाहरू आन्टीहरूले लुगा किनिदिनु भएको थियो। त्यहाँदेखि मैले पनि त्यो समरको टी सर्टहरू उयो गरेको थिएँ। त्यो लुगाहरू चाहिँ भाइको छुट्याइदिनु पर्ने छ समरको। सो अन्त लुगाहरू पनि मिलाइहाल्नु पर्ने छ, सबै यताउता भइरहेको छ। यो मिलाउँदै गफ गरौँ न है गाइस। अस्ति पनि बनाएको थिएँ नानीको लुगा मिलाएको, तर अब यो चाहिँ मेरो पुरै मेस भइसकेको छ। नानीको लुगा डेली त निकाल्नुपर्छ, सो डेली मिलाउनु त भ्याउँदैन, सो मन्थली विकली हो यस्तो गरेर मिलाउँछु नि त म चाहिँ। नानीको लुगा कहाँ कता के हो यस्तो भइरहेको छ लुगाहरू चाहिँ। पहिला चाहिँ म तपाईँको डाइपरबाट स्टार्ट गर्छु। डाइपर चाहिँ थन्काइदिइहाल्नु पऱ्यो। डाइपर यति भएछ अस्ति मिलाएको। मैले अगाडिको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ, नानीको डाइपर चाहिँ म मन्थली प्याक ल्याउँछु। र योपालि यो अस्तिको महिना चाहिँ मेरो एक प्याकेट पनि चलेन, किनभने दिनमा लगाएको थिएन, अहिले गरमले गर्दाखेरि बाहिर नै सुसु गराउँछ भाइलाई। अन्त अहिले चाहिँ यो महिना पनि मेबी चल्न सक्दैन, किनभने हामीहरू राति मात्रै लगाइदिन्छ, राति एउटा लगाउँछ। अन्त तपाईँको यसमा हुन्छ 54वटा हुँदो रहेछ। 54वटा त अन्त एक महिनामा त 30 डेज मात्रै त हुन्छ, सो 54वटा त आरामले खान्छ। यो भइहाल्यो होइन, यसो खन्काइदिइहाल्नुहुन्छ नानीले नि, पुरा चलाउँछ कि, यो चाहिँ खन्काइदिइहाल्नुपर्छ। अन्त अब यहाँ नानीको डेली युजको लुगाहरू राखिदिनु पर्ने छ, सर्ट्सहरू। तपाईँहरू चाहिँ नानीहरूको लुगा कसरी राख्नुहुन्छ है? म चाहिँ यसरी सजिलोको लागि, आफ्नै सजिलोको लागि प्लस बोजूको सजिलोको लागि यताउति जाँदा लाउने एक जग्गा, घर बस्दा लाउने एक जग्गा, सानो लुगाहरू एक जग्गा, तातो लुगाहरू एक जग्गा, यसो गरेर राख्छु नि त। त्यो गऱ्यो भने आफूलाई पनि सजिलो, खोजिबस्नु परेन। यहाँ छ भने टक्क खोल्यो लगाइदियो है। लुगा पनि पुरै बेसी नै निकालिसकेको रहेछ नि त, हेर्नु न, यो सब राखिदिनु पर्ने छ। यो सब भाइको पुरा यसो चाहिँ खोज्दा पनि पाइनँ नि त। अन्त मलाई यस्तो रिस उठेको कि त्यहाँदेखि चाहिँ मिलाउँछु भनेर सोचेको थिएँ। तातो सुरुवालहरू चाहिँ यहाँ राखिदिन्छु, किनभने त्यति बेसी युजमा हुँदैन नि त। यो चाहिँ टी सर्टहरू चाहिँ यहीँ छ भाइको। यो पनि म यो छिटो छिटो गर्दैछु, किन नानी तल खेल्नु गइरहेछ नि त। किन नानीले के गर्नु, नानीले फेरि मिलाइ फेरि एकैछिनमा त्यस्तै बनाइदिन्छ हो। तपाईँहरूले हाम्रो भिडियोमा देख्नुहुँदैन होला भाइ कतिको बदमास छ है। अहिले झन् आमामा त्यो ज्ञान पलाउँदै गयो कि भाइको छिटो, अन्त सक्दैन उसलाई, म चाहिँ सक्दिनँ दिनभरि सम्हाल्नु, बोजूले कसरी सम्हाल्नुहुन्छ पनि आमामा, उसको ट्यान्ट्रम्स आमामा सक्दैन रहेछ गाइस नानीहरू चाहिँ। भाइको भित्रबाट लाउनेहरू पनि उयो गरिदिनु पर्ने छ। म चाहिँ बेसी बजार जान्दिनँ नि त गाइस, उयो गर्छु, सबै अनलाइन गर्छु प्रायः जस्तो हो। म त बाहिर त नानीहरूको भेटेको जस्तै लाग्दैन हौ लुगा, त्यो बेसी हिँड्नु परेर होला कि, किनभने नानी भएकोदेखि चाहिँ नि मैले नानीको प्रायः जस्तो अनलाइन गरेको छु नि त लुगाहरू। अन्त बाहिर चाहिँ त्यस्तो आइडिया छैन नानीहरूको कहाँ के पाउँछ भनेर हो। अन्त त्यही हो, म चाहिँ बेसी जस्तो चाहिँ अनलाइन नै गर्छु। कोही कोही बेला आफ्नो कामले गर्दाखेरि बाहिर गएको छु भने त्यतिखेर पाइहालेछु भने किनिदिइहाल्छु, नभए चाहिँ त्यो नानीको लुगा किन्नु जानु छ भनेर बाहिर चाहिँ म चाहिँ कहिले गर्दिनँ त्यस्तो चाहिँ, बाहिर चाहिँ गर्दिनँ। बरु घर बसी बसी आरामले, अहिले अनलाइनले कति सजिलो बनाइदिएको छ नि त होइन गाइस, तपाईँहरू पनि त गर्नुहुन्छ। बाहिर त्यो खुट्टा पनि दुख्ने होइन, घर बसी बसी आरामले आफ्नो चोइसमा साइज पनि आइहाल्छ, होम डेलिभरी पनि भइहाल्छ होइन, किन दौडी गरिबस्नु भनेर नि। प्लस बोजू बाहिर हिँड्नु मान्नु हुँदैन, अन्त हामीहरू मात्रै बजार जानु अलिकति अप्ठ्यारो हुन्छ।
चाहिँ भाइको यताउति जाँदा लगाउने लुगा जुत्ताहरू है, एउटा जुत्ता सुकाइरहेको थिएँ। समरमा चाहिँ मैले जुत्ता चलाएको पनि छुइनँ भाइको, किनभने म चाहिँ यसरी सेट सेट बनाएर राख्छु भाइको चाहिँ नि, किनभने खोज्दाखेरि चाहिँ हिँड्दाखेरि चाहिँ खोज्नु नपरोस्, टक्कै निकाल्यो लगायो। मिलाउँछु नि फेरि सेट सेट मिलाएर राखिदिन्छु नि त। यो चाहिँ अस्ति उसको बोजूले जोरथाङमा किनिदिनु भएको गरममा। ठिकै भाइलाई सर्ट्सहरू पनि चाहिरहेकै थियो। नानीहरू हो हिँड्नु त पर्दैन त्यति बेसी, उसको त कतिवटा लुगाहरू ट्यागै खोले नखोलिकन राखेको त्यतिकै सानो पनि हुँदो रहेछ ट्यागै नखोलिकन। अन्त चेक भयो, यसमा चाहिँ थिएन एक दुईवटा अस्ति पाखा जाँदा लगाएको थियो होला मात्रै त्यही निकालेको। यो चाहिँ खासमा नानीलाई चाहिँ सानोमा के भन्छ न्यापी बनाउनुपर्छ भन्छ नि, सेतो लुगाको पहिल्यैदेखि चलिआएको, तर मैले चाहिँ युज गरिनँ किनभने मैले उयो नै युज गरेँ नि त, के भन्छ डाइपर युज गरेको नि त सानैदेखि, सो युजमा आएन। अन्त अहिले आएर चाहिँ उयसमा युज आउँदैछ उसको चाहिँ सिगान पुस्ने ब्याग पुस्नुमा युज आउँदैछ। सो के पनि मेरो एकछिनको काम थियो नानीको मात्रै, आफ्नो त भइहाल्छ, मेन चाहिँ नानीको गर्छु नि त म चाहिँ, नानीको उयो लाग्छ नि त। सकेँ गाइस, अब यो डाइपरहरू, यो सानसानो लुगाहरू, यहाँ रातो लुगा राखेको छ, यहाँ चाहिँ यताउति जाँदा लगाउने लुगा राखेको छ। त हेर्दै गर्नुहोस्, लाइक सेयर गरिदिँदै गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् है, केही भुल भयो भने माफ गरिदिनु होला। अन्त हाम्रो भिडियोलाई माया दिनुहोस् जसरी अहिले दिइरहनु भएको छ है गाइस। अन्त आजको लागि चाहिँ यति नै, बाई बाई।